आमाको प्रेम र समर्पण देखाउने पाँचवटा मार्मिक फिल्म सम्बन्धी संक्षिप्त जानकारी लिएर आजको भिडियोमा उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। पहिलो मुभी रहेको छ the blind side, जुन अमेरिकामा 2009मा रिलिज भएको हो। यस फिल्ममा एक आमाले अनाथ बालकलाई आफ्नै सन्तान सरह माया गरेर हुर्काएको मर्मस्पर्शी कथा छ। सार्थक मायाले एउटा बच्चालाई कसरी सफल बनाउँछ भनी यस मुभीमा देखाइएको छ। दोस्रो मुभी रहेको छ मदर इन्डिया, जुन 1957मा रिलिज भएको हो। यस मुभीमा राधा एक गरिब किसान महिला आफ्ना छोराहरूलाई कठिन परिस्थितिमा हुर्काउँछिन्। गाउँको साहु महाजनको अत्याचार र पारिवारिक सङ्घर्षबीच उनले बलिदान र नैतिकताको उदाहरण प्रस्तुत गर्छिन् यस मुभीमा। त्यस्तै गरेर तेस्रो मुभी रहेको छ मम्मा मिया, जुन अमेरिका र बेलायतमा 2008मा रिलिज भएको मुभी हो। सोफी र उनकी आमा डोना बीचको प्रेमिल सम्बन्धले जीवनको उत्सव मनाउँछ। सङ्गीत र हाँसोले भरिएको यो कथाले आमाको समर्पण देखाउँछ। चौथो मुभी रहेको छ the Joy lock club, जुन 1993मा रिलिज भएको हो। यस मुभीमा चार चिनिया आमाहरू र उनकी अमेरिकामा हुर्किएका छोरीहरूको सम्बन्धको कथा देखाइएको छ। सांस्कृतिक भिन्नता र प्रेमले भरिएको यो कथा भावनात्मक एकताको सन्देश दिन्छ। र अन्तिम मुभी रहेको छ लेडी बर्ड 2017, जुन रिलिज भएको हो। यसमा आमा मरियन र छोरी क्रिस्टिन बीचको जटिल सम्बन्धको कथा देखाइएको छ। यस फिल्ममा किशोर अवस्थाको विद्रोह र आमाको गहिरो मायाले भावनात्मक गहिराई प्रदान गर्छ भन्ने कुरा उल्लेख गरिएको छ। माथि उल्लेखित मुभीहरूमध्ये तपाईँले कुन चाहिँ मुभी हेर्नुभएको छ? प्रतिक्रियाका लागि कमेन्ट गर्न नभुल्नुहोला। यस भिडियोलाई मन परेमा लाइक, धेरैभन्दा धेरै साथीहरू माझ पुर्याइदिनका लागि सेयर र मेरो यस्तै यस्तै जानकारी प्राप्त गर्नका लागि युट्युब च्यानल एनी इन्फोलाई सब्सक्राइब गर्न नभुल्नुहोला।